दाइलाई धेरै माया गरिदिनु होला।
के छैन त यहाँ। हो डेन्जर हो।
आउँदैछ गाइस यो दामी दसैँको यो खाजना होइन, मासु यो
यो हो नि त, आरसी मुनलाई सक्छ त कसैले? दामी सक्छ तपाईँलाई त। पुरा हिरो छ भाइ।
दामी छ।
युट्युब। हेलो एभ्रिवान, सबैजनालाई यो चिसो मौसममा न्यानो माया छ है त। आज त टिकाको दिन, रमाइलो माहौल हुन्छ नै नेपालमा। म पनि त्यसै गरी आज ठ्याक्क छुट्टी परेको छु, एकदम खुसी छु। चट्ट बाहिरतिर निस्केर हिँडिरहेको छु सर र साथीभाइहरूले पनि बोलाएको छ। ब्यालेन्स छैन मेरो मोबाइलमा चाहिँ, त्यतिकै डाटा छैन। अब म ब्यालेन्स हाल्छु चोकतिर पुगेर। सर र आजको माहौल कतिको रमाइलो हुन्छ I will capture गर्ने प्रयास गर्छु है त, क्याप्चर गर्छु म। सर र जाउँ है त, हामी पनि यता चोकपट्टि जानले यतापट्टि लागौँ। पुरा अब पात झर्ने सिजन भयो नि त है, पुरा पात झर्नलाई यस्तो भइरहेछ। तर पनि क्या दामी पिस आउट देखिरह होला है तपाईँले, छेउछेउमा कारहरू है, क्या मजाको। यो चाहिँ वान वे हो क्या, यतापट्टि मात्र जानु मिल्छ। यो चाहिँ गल्ली भनौँ न, एउटा गल्ली टाइपको त्यो हो बाटो। सबै जाँदैछ है त, माया गरेर रहनु होला, सँग जोडेर रहनु होला। मैले रिचार्ज पनि हालिसकेँ। भाइ एउटा भाइ अस्तिको भ्लगमा पनि देखाएको थिएँ, आरसी मुन भाइ पनि ठ्याक्क उता पर्खिरहेको छ अरे जम्मै त। स्टुडेन्टहरू जस्तो छ है घुमाउनु लिएर आएको, जाडो जाडै छ तर यहाँ चाहिँ अब कसैलाई चाहिँ जाडो लाग्दैन फेसन देखाउनलाई चाहिँ, त्यही हो। Let's go sir र जाउँ, यसको जा सर र जाउँ है त, सिधै काटौँ। मान्छेहरूको चहल पहल त आज भक्कु छ त, नेपाली दसैँ थाहा भयो क्या। एनिवे के छैन पुरै लास्ट मान्छे देखिरहेको छु आज त। म मलको पनि आइसक्यो। यो चाहिँ पियानोहरू चट्ट राखेको रहेछ, मलाई बजाउनु त आउँदैन, साइकल त्यहाँ है त्यसरी आउँदैन, अब यसरी चलाउनु कस्तो दामी आउँछ। मान्छेहरूले हेरिरहेको छ, फनी भइरहेछ मलाई, बजाउनु आउँदैन नि त, यस्तो हाँसिरहेको छ। यो त अन्त चाहिँ सुन्छ क्या यो। फोन पनि आयो, अब यहाँ भाइ पनि आउनु थाल्यो होला। पुरा जाडो जाडो छ, त्यही भएर मैले जेल हालेको छैन टाउकोमा चाहिँ। त्यो भयो भने त टोपी चाहिँ किन्नु पर्ला जस्तो लागिरहेको छ। हेरौँ यहाँभित्र के हुन्छ, भाइ पनि छ है सर। र अब यस्तो जाडोमा के जेल सेल लगाएर ठडाउनु, सर र जान्छ। अब हामी चलाएरै आउनु पर्ने छ है। होस्, अब यसो क्या खतरा खतरा बाइक छ हो, आम्बो सही छ। ओहो, राजकुमार थापा मगरको बाइक त यहाँ आइपुगेछ त, डिट्टो है। आम्बो यहाँ आइपुगेछ कावासाकी, दामी छ नि, लुक दामी नै छ। त्यो त होचो छ भैया, त्यो भाइको साइकल उ यहाँ रहेछ। अब म पनि यहाँ राखेर जान्छु भित्रपट्टि। आम्बो खतरा खतरा बाइक छ त आज त। अन्त पर्छ कि भाइको आइफोन झार्नु थाल्यो।
यो माथिकै हानिदिनु ल, माथिकै ल।
माथि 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 माथि
ल त्यसो
सेफ परेन र दसैँ मात्र रहेछ। हाम्रो दिदी बहिनी है, नेपालीहरू पनि रहेछ।
गाइस
तर यहीँ बसौँ कि कता
यतै बसौँ त यार, कता फोहोर रहेछ कि त
सफामा बसौँ ल, ऊ यहाँ बसौँ। हेलो हाँसिरा बहिनीहरू, मलाई त लाज पो लाग्यो यार भाइ यार, अति लाज लागिरहेछ।
है, गाइस हाम्रो खाना खाने भनेर यहाँ दाइसँग म आइसकेँ होइन।
ल
अघि चाहिँ मोबाइलमा बिजी भएको थिएँ। दाइ हेलो गरिदिनु, दाइ हेलो गरिदिनु न।
ओ दामी होला जस्तो छ है। हेलो हेलो,
अघि हामी डेन्जर मोबाइल आफ्नो के त्यो मोबाइलमा भनौँ न बिजी भयो होइन।
बाहिर हुन्छ अब छैन।
फाइनल्ली हामीले यो स्वरमा खाने भनेर निदो गऱ्यौँ दाजुभाइ।
दाजुभाइ यतै बसौँ ल।
देख्न सक्नुहुन्छ त्यति हो।
ल भाइ यार चेस गरौँ, यही चेस गरौँ।
चेस हान्ने नि। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
मैले टोपी पनि किनिसकेँ है। लौ त मेरो खिच त टोपी। अब कस्तो किने भन्ने हुन्छ नि मान्छेहरूलाई, यो ट्याग चाहिँ म फुकालिदिन्छु। अब 10 रुपियाँ डिस्काउन्ट गरेँ, स्क्यान गरे बापत स्क्यान गर्नुपर्ने रहेछ, मेम्बरसिप बस्नुपर्ने होइन। त्यस्तै अब मानौ यो चाहिँ टोपी पनि भयो होइन, अनि एउटा यो टाइप पनि भयो नि त साइकल चलाउँदा होइन। म गलबन्दी जस्तो लाउँछु भन्यो भने यस्तो यस्तो भयो है।
सही हो, सही हो,
अब हिरोको जस्तो रोल पनि देखाउनु पऱ्यो नि त होइन, कस्तो देख्छ
दामी छ दाइ, बब्बाल दिएछ। ओइ दामी छ दाइ।
हिरो छ भाइ। त्यसो भए मुख छोप्नु पर्ला यार, सबै लाइनमा लाइन पऱ्यो भने त्यसो जानु पर्ला ल।
सही हो,
यसो मजाक गरेको है ल, Let's go.
सही हो गाइस, सही।
भाइले उहिले हानिदिन्छ, हान्ने हो कि खतरा हो।
उहिले हान्ने नि सही है गाइस।
उही यो हो नि त, आरसी मुनलाई सक्छ त कसैले?
कहाँ सक्नु त है, हरि देखेछ है।
ए भगवान्,
ओ दाइलाई हिरो दिएछ आफ्नो दाइ।
ए टोपी किनेको छु, टोपी देखाउने यस्तो गरिरहेको छ,
ओ टोपी त बब्बाल छ दाइको, यस्तो दामी देखाएको छ गाइस यार।
खतरा देखाएको छ हौ यहाँ त। Let's go. भने मान्छे छैन त यहाँ। हो डेन्जर हो क्या यहाँ ब्रदर सतीश ब्रदरलाई।
मेरो पनि सुरु हुन्छ दाइ, ल समात
हेलो हेलो, ल मेरो यता मेरो दाइलाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ए
र मेरो दाइ जस्तो भ्लगर अहिलेसम्म सायद बुखारेस्टदेखिको रोमानिया एरिया भनौँ, एउटा क्यापिटल पर्छ बुखारेस्ट है रोमानियाको, यदि राम्रो भ्लगर मैले अहिलेसम्म देखेको छुइनँ र म पनि भ्लग बनाउँदै छु अहिले हालमा। र सबैले माया गरिदिनु होला धेरै धेरैभन्दा धेरै दाइलाई, हाम्रो आरसी मुन भाइ भ्लगलाई र मलाई पनि गरिदिनु होला भन्दै।
भाइ छ यहाँ माया। ल उहाँको पनि सतीश राई नै छ, भ्लग आउँदैछ, खोलिसक्यो, म पिन पनि गरेर राख्छु। लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर जोडिरहनु होला। अब जाउँ है त।
फोन आउँदैछ होइन। हाम्रो चिजको पछि हाम्रो दाइको पालो आउँछ।
हिरो भएछ हौ त,
दाइ हिरो दाइ कपाल दक्षिणा पाएको
त्यही भाइरल हुन्छ अब।
अन्नै हो दाइ, अन्नै
अनै छ, कस्तो लाज लागिरहेको छ मलाई त।
कहाँ लाज मान्नु यार।
भाइ यो अहिले रातमा प्योर खानुहुन्छ, गोजीमा राखिरहनु मिस गरेर।
ए ए
यता दुईजना है, यता ल,
दामी दाइ,
यता हेर्नु, टिका लगाएर
दाइ दक्षिणा देखाउने, दक्षिणा दाइले दक्षिणा देखाउँछ केटा, दक्षिणा। गाइस दाइ त डेन्जर लजा।
अन्त कसैले केही लिएर आएन, के दिनुपर्छ?
गाइस तपाईँ
एकदम दामी लाग्छ तपाईँलाई त लुगा रातो है।
एक दिन म आउँछु फुल पिज्जा खानुको लागि होइन, चट्ट हामी तिन भाइ बसेर फुल पिज्जा खानुपर्छ।
अनि पुग्छ।
आज राज दाइको भ्लगमा आउँदैछ गाइस यो दामी दसैँको यो खाजना होइन, मासु यो सब। यो म चाहिँ यो सुँगुरको मासु सम्झेर खाइदिन्छु गाइस है।
आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अलमोस्ट एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। इन्भाइट सतीश भाइले पनि गर्यो, अरू ब्रदरहरू टन्नै हुनुहुन्थ्यो। एकदम भाइ र म चाहिँ पुरा इन्जोय गऱ्यौँ होइन त।
हजुर हामी एकदमै दाइ धेरै धेरै इन्जोय गऱ्यो। सतीश दाइले एकदम बोलाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि निर्मल दाइलाई पनि धन्यवाद, जो जसले त्यहाँ सहकार्य गर्नुभएको छ उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन।
अनि
हामी दुईजनालाई बोलाउनु भयो।
हृदयदेखि नै thank you so मच.
हजुर
त्यो धेरै रमाइलो भयो, धेरै कुराहरू है, नयाँ नयाँ अब दाजुभाइहरू दिदीबहिनीहरू भेट्न पायो, खुसी लाग्यो। अब हामी चाहिँ छुट्नुपर्ने बेला पनि आइसक्यो, 10 पनि बज्न थाल्यो है।
हजुर
अब हामी
हजुर अब समयले धेरै नेटवर्क कटिसक्यो दाजुभाइहरू, बुझिदिनु होला।
कटिसक्यो,
र आगामी दिनहरू फेरि भेट्ने नै छौँ हामी दाजुभाइहरू। सो त्यतिन्जेलसम्म चाहिँ एकदम किप सपोर्ट,
माया गरिरहनु होला। अनि तपाईँहरूको चाहिँ दसैँ कस्तो भयो तलपट्टि कमेन्ट पनि गरिदिनु होला है त।
त्यो कमेन्टमा पनि लेखिदिनु होला है त है।
भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, मिठो सम्झना सहित बाई बाई, सी सुन है त।
Bye bye, see you.
म रुममा पनि आइपुगिसकेँ, लास्टै गर्मी भयो यार साइकल कुदाएर आउँदा आउँदै। तर बाटोमा मान्छेहरूले एकदम हेराइ हेराइ गर्यो क्या मलाई, ह्यान्डसम भएर भन्छ होइन है। यो टिकाहरू अझै पनि अड्डिरहेको रहेछ क्या साइकल त्यस्तो हँकाउँदा। प्लस यो चाहिँ मलाई गर्मी भएर यसो हल्का डान्स गर्दाखेरि यो पनि फुकालेको थियो, अनि फेरि लाउँदा कति झरेको थियो क्या। अनि यहाँको जमरा पनि खसिसक्यो, तर पनि यति भयो नि हेर्नु न कति अझै पनि त्यो टिका हुन्छ नि अझै पनि छ के। भन्नुको मतलब चाहिँ धेरै टिका अझ भोलिसम्म पनि रहिरह्यो भने चाहिँ धेरै भाग्यमानी यताउति हुन्छ भनेर सुनेको थिएँ। सायद म चाहिँ अरू मान्छेहरूभन्दा भाग्यमानी छु कि क्या, अरू मान्छेहरूको त अघि नै खोजिसकेको थिएँ जस्तो लाग्छ है। एनिवे केही छैन, मेरो चाहिँ दसैँ रमाइलै भयो, मैले नसोचेको इन्भाइट गरेर रमाइलो माहौल क्रिएट भयो। क्रिएट कस्तो यो ट्याक्कै भन्न आएन कि क्रिएटिभ भयो होइन, त्यस्तै भयो। अनि रमाइलो भयो, एकदमै इन्जोय भयो। यसरी नै फेरि फेरि पनि सायद हुन्छ भन्ने होप गरेको छ। I hope तपाईँहरूलाई यो भिडियो हेरेर एकदम रमाइलो लाग्यो होला भन्ने मैले धेरै आश लागेको थियो। मैले पनि सोचेको थिएन टिका जमरा लाउँछु भनेर विदेशमा 5 वर्षमा। आम्बो जे होस् यो वर्ष मैले लाउन पाएँ, धेरै खुस छु। एभ्रीबडी सबैजनालाई thank you so much, जसले अर्गनाइज गरेर अनि सतीश भाइले बोलाएर जोडिएर चाहिँ जान पाएँ, thank you so much. र अर्को कुरा भनेको चाहिँ यसरी नै आगामी दिनहरूमा पनि गर्नुहुन्छ भन्ने आश लागेको छ र मलाई पनि इन्भाइट गर्नुहुन्छ भनेर चाहिँ मैले आश गरेको छु। मेबी त्यस्तै भएछ भने तपाईँहरूले देख्नु नै हुनेछ। सबैजनालाई अन्तिममा के भन्न चाहन्छु भने यदि मैले कसैलाई केही गरेर केही अब अन्जानमा गल्ती हुन गएमा सबैजनालाई माफी पाऊँ भन्दै सबैजनालाई मिठो सम्झना भन्दै बाई बाई, सी सुन है, नेक्स्ट भ्लगमा भेटौँला।